हेलो गाइज, गुड मर्निङ, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आफ्टर सो लङ टाइम हैन, यस्तो भएको छ। म चाहिँ भर्खर उठेको, अहिले चाहिँ 8 बज्यो। मलाई आज नानीले रातभरि सुत्न दिएको छैन, 3 बजीसम्म म सुतेको थिइनँ, त्यही भएर आज उठ्नलाई अलिकति ढिला भयो, थोरै ढिला हो, नत्र उठ्ने टाइम त्यस्तै 7 साढे 7 हो मेरो। आज चाहिँ 8 बजिसकेछ। त्यही पनि मलाई उठ्न मन थिएन, अनि फ्रेस हुन्छु भनेर पनि म जबरजस्ती उठेको होइन। नानी चाहिँ सुतिरहेको छ। आज मलाई यस्तो टाउको पनि दुखिरहेछ होइन। अनि नानी चाहिँ आज कस्तो उसलाई सन्चो नभएर हो कि के भएर हो मलाई त्यो चाहिँ थाहा भएन। नानीले आज मलाई रातभरि सुत्न दिएको छैन गाइस। ओ my God, धेरै समयपछि भ्लग आयो होइन। हेर्नु न मेरो उहाँ यो छिमेकीको घर स्टिल सहेको छैन, अझै पनि ब्याकग्राउन्डमा क्यार क्यार कुरकुर कुरकुर कुर आइरहेछ होइन। सो अब तपाईँले म आज चाहिँ के के गर्छु भनेर देखाउने छु। अब मुखसुख धोएको छुइनँ, मैले मुखसुख यसो धुनै परिहाल्यो। र फर्स्टमा चाहिँ आज तपाईँलाई म हेलिकप्टर आयो बाहिरको भ्यू देखाउँछु। Let's go. यस्तो देखिन्छ यहाँ, हेर्नु है त। ओ आज बादल लागेको छ हल्का, अगाडिको घर यतिको भइसक्यो, यता नहेर्नु। राति नानीको लुगा बाहिर नसुकाउनु भन्थेँ, सायद यही भएर पनि होला नानी रातभरि नसुतेको कि के भएर हो थाहा छैन। यो म यस्तो घाममा हेर्न सक्दिनँ, त्यो त तपाईँहरूलाई थाहा छँदैछ होइन। म चाहिँ सरर यहाँ माथिबाट चाहिँ एक्लै चाहिँ भ्यू देखाउँछु क्या, नत्र मलाई चित्त बुझ्दैन क्या मेरो भिडियो। म भ्यू देखाउनु छु है त गाइस। हेर्नु त अस्ति भर्खर रोपेको धान पाकिसक्यो। ओ my God, यस्तो छ। माथि माथि चाहिँ बादल लागेको छ सारा यस्तो छ। ल 360मै देखाइदिन्छु। मैले धोएको लुगाहरू चाहिँ यति नै हो, सुकेकै रहेन। घाम लागेको भए त सुक्थ्यो, सुकेकै रहेन। अब चाहिँ म जान्छु मुख धुनको लागि सिँढीबाट उत्रिँदै। यस्तो छ। अस्तिको भिडियोमा त यो धानहरू हर्दै थियो होला होइन, योभन्दा अगाडिको भिडियोमा त म सधैँ तपाईँहरूलाई भ्यू देखाइरहेको हुन्थेँ नि त। कता हल्लाउँदै खिच्दैछु। ए नानी चाहिँ यहाँ सुतिरहेको छिन्। यस्तो हुन्छ इष्ट, रातभरि सुत्न नदियो, अनि अहिले चाहिँ आफू चाहिँ यसरी सुत्दा मस्त। बेबी उसलाई जहिले साथमै चाहिन्छ। अहिले म नानीलाई उठाउँदिनँ, अब मुख सुक धुन्छु फर्स्टमा। म चाहिँ केले मुख धुन्छु त्यो पनि देखाउँछु। अब भ्लग भएपछि सबै कुरा देखाउनु परिहाल्यो होइन। यो चाहिँ सेन्टेलाको हो। ल पिम्पल आएर यस्तो बक्सामा। ओ थोरै फ्रेस भएँ। अब किचनमा जान्छु, पानी सानी खान्छु। साथीहरू मैले चाहिँ पानी खाइसकेर अहिले चाहिँ म आइसकेँ चिया लिएर रुममा। हेर्न सक्नुहुन्छ मेरो हातमा छ चिया। म चाहिँ स्टिलको काँसमा खान मन पराउँछ क्या, मलाई चाहिँ खोइ किन हो थाहा छैन। स्टिलको सानैदेखि यसमै खाने बानी भएर होला। ओ my God, dialogue खतरा भयो। र मेरो साथमा छ एप्पल र बिस्कुट। पहिला चाहिँ म एप्पल खान्छु, अनि चिया खान्छु, अनि बिस्कुट खान्छु। खान्छु ल। खाइसकेँ गाइज, ए पुरै खाइसकेँ। अब नानी उठाउँछु, आया म पनि उठ्छु खाएर। मिलाएको छैन। नानीलाई उठाउनु।
उठ, हेर हेर हेर, यता घुमेर सुतिसकेछिन्। उठ, 9 बजिसक्यो, उठ्नुपर्छ। रातभरि नसुतो अनि दिउँसोभरि सुतो। अल्छी। कस्तो निन्द्रा लागेको मेरो छोरोलाई। उठिछु बिहान बित्तिकै हाँसिन, कति चाहिँ गुन्दी छिन् म।
Oh, Nanny.
ओ नानी,
Nanny.
Good morning नानी। गुड मर्निङ नानी। I love you. I miss you.
Me. Hi, baby.
Maya.
Hi, baby.
Baby.
Oh, baby.
Baby छोड्नु हुँदैन लु लु। बेबी पनि यति नाम छ नानीको। ए नानी खोइ, नोज खोइ नानीको।
Nanny. No. Hi, baby.
Baby ल उठ्नुपर्छ है अब। ल अब हामी उठ्छौँ। अब उहाँ उठिसकेपछि मेरो कामै उहाँको पछि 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 लाग्ने हुन्छ गाइज। खोइ नानी खै लु उता।
Nanny. Baby. Happy baby.
आतो बेबी तल छ, तल छ आतो बेबी। खोइ जिता गएको छ, जिता आऊ। गएको कहाँ गएको? Bye bye. Okay guys, नानी उठिसकिन् होइन, मैले अघि नै भनिसकेँ। अब के खान्छ नानी? त्यो चाहिँ आयो, के खाने भन न? ऐ गर लु, ऐ गर, ऐ गर, सुसु गर है। राति सुत्दा अथवा दिउँसो पनि नानीले अझै पनि डाइपरै लगाइदिइरहेको छु मैले। डाइपर खोल्यो भने उसले सु नै गर्दिनन्, च्यापेर बस्छिन्, त्यही भएको कारण। तल हिँड, तल हिँड, ल ठोकिन्छ है। हिँड हिँड, छिटो हिँड न। चप्पल खोइ, कसको बेबी हो? कसको हो? कसको बेबी? आया बेबी आया।
यहाँ बुढा मान्छे हेर, बुढा मान्छे।
साथीहरू यस्तै छ, खाना खाइसक्यो टन्नसँगले। अब चाहिँ म यो सबै वासिङ मेसिनमा हालिदिन्छु नानीको डलहरू, लुगाहरू के के छ हेरेर। नानीले चाहिँ खाना खाइसक्यो।
लुगा पनि तिनै दिनको हुँदा पनि कति हुन्छ हुन्छ त्यो त नहुने त्यो दुईसकेको हुन्छ हो। यो वासिङ मेसिन उता जाऊ न। ए यो कसको हो? कसको नाना हो? यो कसको? दिदीको। यो नानी, अनि यो बाबा, यो नानी।
है भन त। भोलि आउनुहोस् भने के डाँट लाग्छ लाग्छ। यो भोलि पनि घर जाँदा मान्छे नानी मामालाई जाने ल। यो ल्याउ, डल पनि ल्याउ, डल पनि भइहाल्छ, ल्याउ ल्याउ। पछि मामालाई जाँदा लानुपर्छ, नानीलाई बेबी चाहिन्छ।
सो साथीहरू, अब चाहिँ मेरो स्किन केयरको पालो भइसकेको छ। म चाहिँ वासिङ मेसिनमा लुगा हालिसकेँ। अब चाहिँ कति बज्यो? 11:30 बज्यो। बिहानै लाउनु भन्छु, बिहानै अब त्यस्तै हो, बच्चा बुच्ची भएपछि भ्याइ नभए हुन्छ होइन। यो चाहिँ मैले 100 रुपियाँमा किनेको है, उडी उडी चुप्पामा। मैले चाहिँ लगाइसकेँ टोनर। अहिले चाहिँ मसँग सेन्टेलाको सब थोक छ। मलाई भाइले ल्याइदिएको कोरियाबाट सेन्टेलाको टोनर भइहाल्यो, यो सेरम, यो सनस्क्रिनहरू सबै छ। मैले एक सेटै मगाएको थिएँ होइन। मैले चाहिँ टोनर लगाइसकेँ, अब म लाउँछु सेरम। यसरी यहाँ मलाई चुहे जस्तै हुन्छ भुइँमा। कति लाउने हो, म त धेरै लाउँछु क्या हो, चित्त बुझ्दैन क्या अलिअलि। झर झर झरिसक्यो जस्तै फिल हुन्छ, कस्तो अँध्यारो। यताबाट अलिक उज्यालो आउँछ। यो चाहिँ हो सेरम, यहीँ राख्नु पर्यो। हेर हेर मस्त के गरेको के, जति बेला मोबाइल हुन्छ। बाउ पनि उस्तै, छोरी पनि उस्तै, एक एकतिर फर्केर के हो यस्तो? हँ
यस भन्नु।
नो, राखी गर, राखी गर मामुको mobile. Welcome to my vlog Shishir Bhattarai.
A bye bye.
केही भन्नु दुई शब्द।
केही पनि भन्दिनँ, बाई बाई निम्को by by.
I love you.
अँ ल ल।
के भन्नु र साथीहरू, अब फेरि खाने बेला भइसक्यो मेरो छोरीको चाहिँ। अब चाहिँ म खुवाउन आँटेको छु सुन्तला। नानी के खाने? सुन्तला भन न। अलिक राम्रै भएछु म, स्किन केयर यसो सनस्क्रिन लाएर टिकिसके लाएर अलिक आफूले आफूलाई अलिक राम्रो। सुन्तला अब नानीलाई खुवाउन आँटेको। सुन्तला चाहिँ मेरो नानीको एकदम फेभरेट हो। मन्दिन हौ, उसलाई फेरि मोबाइल नहेरी खान मन लाग्दैन। अब म नानीलाई सुन्तला खुवाउँछु अनि सुताउनु पर्छ। ल सुन्तला, सुन्तलीले सुन्तला खाएको यमी। साह्रै मनपर्छ हो नानीलाई सुन्तला। यो देखाउँदा यो मामुको यसरी लाउँछ नि, यसरी यसरी यसरी, यता यता फर्केर हेर त, सबै मामुको सनस्क्रिन कस्तो। अनि मङ्की हेर्नेले किन मेरो सबै यो पुसा, यो पुसा मामुको यस्तो लाउनु, मामुको यस्तो महँगो किन उसले पो लगाइछ है यहाँ। सो साथीहरू, अब चाहिँ मेरो स्किन केयरको पालो भइसकेको छ। म चाहिँ वासिङ मेसिनमा लुगा हालिसकेँ। अब चाहिँ कति बज्यो? 11:30 बज्यो। बिहानै लाउनु भन्छु, बिहानै अब त्यस्तै हो, बच्चा बुच्ची भएपछि भ्याइ नभए हुन्छ होइन। यो चाहिँ मैले 100 रुपियाँमा किनेको है, उडी उडी चुप्पामा। मैले चाहिँ लगाइसकेँ टोनर। अहिले चाहिँ मसँग सेन्टेलाको सब थोक छ। मलाई भाइले ल्याइदिएको कोरियाबाट सेन्टेलाको टोनर भइहाल्यो, यो सेरम, यो सनस्क्रिनहरू सबै छ। मैले एक सेटै मगाएको थिएँ होइन। मैले चाहिँ टोनर लगाइसकेँ, अब म लाउँछु सेरम। यसरी यहाँ मलाई चुहे जस्तै हुन्छ भुइँमा। कति लाउने हो, म त धेरै लाउँछु क्या हो, चित्त बुझ्दैन क्या अलिअलि। झर झर भइसकेको जस्तै फिल हुन्छ, कस्तो अँध्यारो यताबाट अलिक उज्यालो आउँछ। यो चाहिँ यो सेरम यहीँ राख्नु पर्यो। हेर हेर मस्त के गरेको के, जति बेला मोबाइल हुन्छ। बाउ पनि उस्तै छोरी पनि उस्तै, एक एकतिर फर्केर के हो यस्तो?
यस भन्नु।
नो राखी गर, राखी गर मामुको mobile. Welcome to my vlog Sisir Bhattarai.
A bye bye.
केही भन्नु दुई शब्द।
केही पनि भन्दिनँ, बाई बाई, निम्को लागिरहेको छु।
I love you.
अँ, बाई बाई।
यस्तो घाममा बाउ छोरी के गर्दै? ए टिकटक। हस् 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 बाबा हस्। कति बज्यो? ठ्याक्कै 2 बज्यो। यी घडीमा पनि हेर्न सकिन्छ। अब चाहिँ म नानीलाई सुताउँछु। झगडा गर्दैछु, नानीलाई सुताउने बेला भयो। अब नानीलाई सुताउने ट्राई गर्छु। निन्द्रा त लागे जस्तो गर्दैछिन्। सुत्ने बेलामा चाहिन्छ के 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 चाहिन्छ मेरो छोरीलाई। नरौ न त अब नुनु बुबु भन्नु त, निबु निबु भन्छ, नुनु बुबु भन्थ्यो पहिला, अहिले निबु निबु भन्छ। कालीमाया। ल म नानी सुताएर आउँछु है त। See you.
Nanny.
अर्काको त
Here.
भर्खर फोन आयो, त्यही भन्दै भनेर।
नानीलाई सुताउने भनेर नानीलाई सुताउने भनेको गाई, सुताउँदा सुताउँदै म आफै सुतेछु। ओ my God, अब मलाई यस्तो ह्याङ हुन्छ नि दिउँसो सुतेपछि। सो म चाहिँ उठेँ होइन, अहिले चाहिँ उठेँ, बन्न आँटेको, 4 बज्न आँट्यो हेर्नु त, 4 बज्न आँट्यो। नानी चाहिँ उठेको छैन, म चाहिँ उठिसकेँ। अब चिया खानुपर्ने हुन्छ भन्दा पनि मैले उठेँ चिया खाइसकेँ मैले चाहिँ होइन। मम्मीले चिया पकाउनु भएछ, अनि मलाई चाहिँ मम्मीले बोलाउनु भयो, अनि म चाहिँ उठेँ। कचेरा भयो कि क्या हो, अनि त्यस्तै उस्तै छ। चिया खाएरै भाँडा माझिसकेँ। नानीलाई सुताउने भनेको गाई, सुताउँदा सुताउँदै म आफै सुतेछु। ओ my God, अब मलाई यस्तो ह्याङ हुन्छ नि दिउँसो सुतेपछि। सो म चाहिँ उठेँ होइन, अहिले चाहिँ उठेँ, बन्न आँटेको, 4 बज्न आँट्यो हेर्नु त, 4 बज्न आँट्यो। नानी चाहिँ उठेको छैन, म चाहिँ उठिसकेँ। यो चिया खाइसकेँ मैले चाहिँ होइन। मम्मीले चिया पकाउनु भएछ, अनि मलाई चाहिँ मम्मीले बोलाउनु भयो, अनि म चाहिँ उठेँ। कचेरा भयो कि क्या हो, अनि त्यस्तै उस्तै छ। चिया खाएरै भाँडा माझिसकेँ। गाइस तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। तपाईँहरूले चाहिँ होइन त्यो जम्बो कोकमा पाउने बोतलहरूको कसरी राख्नुभएको छ? ओ my, बोतलहरूको भने बोतलहरूमा पाउने ग्लासहरू कसरी राख्नुभएको छ? मैले चाहिँ यसरी राखेको छु, म देखाउँछु ल। हेर्नु, मैले चाहिँ यसरी प्लान्ट, यता यसरी प्लान्ट यो एउटा, अनि यो एउटा हालेर राखेको छु अहिले चाहिँ। धेरै त होइन, दुइटा थियो, कोक खाने म मात्र हो घरमा, त्यही भएर दुइटा मात्रै ल्याएको थिएँ, दुइटा यसरी राखेको छु। अझै भयो भने अझै यसरी राख्दा राम्रै देखिँदो रहेछ मेरो विचारमा। र मैले चाहिँ नानीलाई चाहिँ अब उठ्ने बित्तिकै खुवाउने भन्दाखेरि ससेज खुवाउने भनेर ससेज बसाएको छु भर्खर। यसलाई बोइल गरेर रेडी गर्नु पऱ्यो। अनि नानी उठेको छैन, उठेपछि अनि एकछिन फ्रेस भएर ससेज खुवाउँछु। अब लगभग नानीलाई पनि उठाउनु पर्छ, नत्र बेलुका नानी उठिस्यो उठिस्यो। Oh my God, style.
कस्तो स्टाइल हो यो। नानी उठेर आउँदैछ हेर्नु है गाइस, पाउजु गर्दैछ छम छम छम। अब यहाँ आउँछु। निलामै आउनुहुन्छ अनि को?
Nina. Nina.
निलामै? अम्मा निन्ला पुग्यो?
Nina.
आमा नि त नो, के खान्छ अब? के खान्छ?
Mama.
पानी खानुपर्छ। के भन्नु र खोइ, उठ्ने बित्तिकै चाहिन्छ उनलाई चाहिँ। यी बुबु बुबु नखाइ फ्रेसै हुन्नन् मेरो छोरी चाहिँ। बुबु नभई हुँदैन तिमीलाई, होइन होइन? बुबु खाँदैछु भन न, बुबु खाँदैछु म। गाह्रो छ गाइज, गाह्रो छ। अब मेन कुरा त ऊ कस्तो कालाको, मेन कुरा त भोलि नानीको बर्थडे छ नि त, 2 इयर्सको बर्थडे। अनि त्यस पछाडि नानीलाई फेसबुकमा अब यसो अपलोड गर्नको लागि फोटो खिचिदिनु त भनेर म नानीलाई ससेज ससेज खुवाएर माथि ल्याएँ होइन। माथि ल्याएपछि फोटो खिच्न मानेको यी यस्तो छ हालत। यो के हालत हो यस्तो, के हालत हो यस्तो? लुगा खोलेर आम्मामा लाउन नमानेर बिजोक रमाइलो छ गाइज, बिजोक रमाइलो छ। आऊ लु आऊ। अब भोलि नानीको बर्थडे हो होइन, बर्थडे भ्लग पनि आउँछ साथीहरू, सबैजनाले हेरिदिनु होला। ओ नो, एकदम हेर त यहाँ चकचक हेर न, चकचक। What do you do? What do you do baby?
Mommy, baby.
Oh no baby. लगाइ चाहिँ अब नानीलाई म लुगा लगाइदिन्छु। घाम पनि अस्तायो, चिसो चिसो पनि बढिरहेछ दिनका दिनै। भित्र होइन बेबी, भित्र होइन बेबी। अब यस्तै भयो। अब नानीलाई लिटो सिटो बनाएर खुवाउने हो, खानासाना बेलुका खाने हो, सुत्ने हो। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाहिर गएर गर्नु पऱ्यो साथीहरू, बाहिर अलिक उज्यालो राम्रो आइरहेछ। ल साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जो जो नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर त छँदैछ होइन। अनि यस्तै यस्तै छ। अब दिनै म नयाँ नयाँ कन्टेन्ट लिएर आउने नै छु। आहा भन्दै अहिलेलाई चाहिँ म यो भिडियो चाहिँ यहीँ त इन्ड गर्न चाहन्छु। बाई बाई भनिदिउँ न त बुन्बु, C you.
Bye bye, Bunny.
ल है, अब नानीले पनि बाई बाई भनेपछि त राख्नु नै पऱ्यो। ल बाई, अर्को भिडियोमा भेटौँला।